हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो कर्णाली डेभलपमेन्ट बैंकसँग सम्बन्धित रहेको छ। विगत केही समयदेखि मैले कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गर्ने विभिन्न सूचनाहरू लगायत विविध जानकारीहरू समेटेर भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउँदै आइरहेको थिएँ। आज पनि सोही क्रममा एउटा महत्त्वपूर्ण सूचना कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ प्रकाशित गरेको छ। सोही सूचनालाई आधार बनाएर आजको भिडियो रहनेछ। के सूचना रहेको छ अन्तिमसम्म हेर्नुहोला, थाहा पाइहाल्नुहुनेछ। र कर्णाली डेभलपमेन्ट बैंक नेपालगञ्ज बाँकेलाई चाहिँ समस्याग्रस्त घोषणा गरिएर नेपाल राष्ट्र बैंकको व्यवस्थापन टोलीले चाहिँ व्यवस्थापन गर्दै आइरहेको छ। यस बैंकलाई चाहिँ 2081 9/11 गतेदेखि चाहिँ नेपाल राष्ट्र बैंकले गठन गरेको 3 व्यवस्थापकीय टोलीले चाहिँ सञ्चालन गर्दै आइरहेको छ। यस बैंकलाई चाहिँ नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेको छ र यस बैंकको पछिल्लो सूचना अनुसार चाहिँ यो चाहिँ 2082 4/16 गते नै प्रकाशित सूचना हो, तर नेटमा अपडेट चाहिँ भर्खर मात्र भएको छ र नेटमा अपडेट हुने साथै मैले यस सूचना चाहिँ हजुरहरूलाई जानकारी होस् भनेर चाहिँ भिडियो बनाउँदैछु। र यो चाहिँ सूचना 2082 4/16 गते नै प्रकाशित भएको हो। यो चाहिँ नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहको सूचना हो र यो चाहिँ सूचना चाहिँ निक्षेप फिर्ता र भुक्तानी सम्बन्धी सूचना भनेर सूचनामा भनिएको छ। र सूचनामा भनिएको छ कि संस्थामा हाल रहेको तरलताको अवस्थालाई दृष्टिगत गरी देखाए बमोजिमको निक्षेप फिर्ता भुक्तानीको व्यवस्था गरिएको बेहोरा अनुरोध छ भनिएको छ। निक्षेप भुक्तानी दिने समय भनेको 2082 4/28 गते आइतबार भोलि रहेको छ यो। र निक्षेप भुक्तानीको अधिकतम रूप 5000सम्म चाहिँ भुक्तानी गर्ने भनेको छ। 2082 4/18 गते, यो भिडियो चाहिँ 17 गते चाहिँ रेकर्ड हुँदैछ र त्यही सो अनुसार चाहिँ भोलि 18 गते आइतबारको लागि चाहिँ निक्षेप भुक्तानी गर्ने कार्य निक्षेप भुक्तानी गर्ने भनिएको छ। र भुक्तानी गरिने शाखा कार्यालयहरू चाहिँ ठाकुरद्वारा, खजुरा, विजौरी र सिसहनिया बाहेक सम्पूर्ण शाखा कार्यालयहरू भनिएको छ। र शाखा कार्यालय ठाकुरद्वाराको कारोबार चाहिँ सोही दिन चाहिँ शाखा कार्यालय भुरी गाउँबाट र शाखा कार्यालय खजुराको कारोबार चाहिँ केन्द्रीय कार्यालय नेपालगञ्जबाट चाहिँ भुक्तानी गरिनेछ भनिएको छ। र शाखा कार्यालय बिजौरिया र शाखा कार्यालय सिसहनियाको चाहिँ निक्षेप भुक्तानी मिति 2082 4/19 गते सोमबार सम्बन्धित शाखाबाट नै हुनेछ भनिएको छ हैन। यो सूचना चाहिँ सूचनामा भनिएको छ। र भुक्तानी सुरु हुने मिति चाहिँ बिहानको 11 बजेदेखि, भोलिको 11 बजेदेखि चाहिँ भुक्तानी सुरु हुनेछ भनिएको छ। साथै संस्थामा कर्जा असुली उपकार लगायत अन्य विभिन्न विकल्पहरू मार्फत चाहिँ तरलता व्यवस्थापन कार्य भइरहेको हुँदा चाहिँ बैंकमा उपलब्ध हुने तरलताको अवस्थाको आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई चाहिँ व्यवस्थित गरिने बेहोरा अनुरोध गर्दै निक्षेपकर्तामा सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर चाहिँ सूचनामा भनिएको छ। र टिकाराम खतिवडा संयोजक जुन नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहको संयोजक हुनुहुन्छ, उहाँको हस्ताक्षर भएको सूचना चाहिँ कर्णाली डेभलपमेन्ट बैंकको व्यवस्थापन समूहले आज चाहिँ नेटमा आफ्नो वेबसाइटमा चाहिँ प्रकाशित गरेको थियो। सोही सूचनाको जानकारी गराएँ। अब योसँग सम्बन्धित कुराहरू चाहिँ मैले यसै च्यानलमा चाहिँ राखेको छु। तपाईँहरूले यो कर्णाली डेभलपमेन्ट बैंकसँग सम्बन्धित अन्य भिडियो पनि यो नेपाली सेयर इन्फो च्यानलमा चाहिँ हेर्न सक्नुहुनेछ। आजको महत्त्वपूर्ण जानकारी यिनै थियो। भोलिको लागि चाहिँ निश्चय भुक्तानी गर्दैछ 5000को दरले यो विभिन्न शाखाहरूबाट। तपाईँले यो सूचना थाहा पाइसक्नुभयो र आजको जानकारीमूलक भिडियो यति नै। हस्त, धन्यवाद, नमस्कार।